भन्दाखेरि हुँदै हुँदै प्रहरीको हाकिमले किशोर श्रेष्ठ भन्ने
पढिराखेको छ, जे पढ्न दिएको पढिराखेका छन्। सायद उनलाई चाहिँ के अरे लगेर राखेर के गरियो भन्दाखेरि तँलाई हामी जीवन दान दिन्छौँ, बचाउँछौँ, तर यो सबै पढ भनेर उसलाई पढ्न लगाइराखेको देखिन्छ। त्यस कारणले यो पुरा षड्यन्त्रपूर्वक छ। र के अरे शालिग्राम पुडासैनी चाहिँ झुन्डिएर मऱ्यो भन्छ, तर खाटमा खुट्टा टेकेर बसेको छ, कसरी झुन्ड्यो? त्यस कारणले यो के भन्दाखेरि यसमा प्रहरीदेखि लिएर ठुल्ठुला मान्छे तस्करहरू भ्रष्टाचारीको साँठगाँठबाट यो भएको छ। यो के अरे यो त्यसै पनि देखियो नि, यो त कस्तो भन्दा निर्मला हत्याकाण्ड जस्तै भएको छ। त्यहाँको के अरे बम दिदीबहिनीलाई समातेर नथुनेर, त्यो के अरे होटलवालालाई समातेर नथुनेर बम दिदीबहिनीलाई नसमाते जस्तै भइराखेको छ। जसले निर्मला हत्याकाण्ड गरेको हो त्यही समूह यसमा संलग्न छ भन्ने मलाई लाग्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हेर्नुहोस्, यो देशमा सरकार छैन, सरकार डाका सरकार छ, चोर सरकार छ, भ्रष्टाचारी सरकार छ। एकछिनमा एउटा कुरा गर्छ, फेरि एकछिनमा अर्को कुरा गर्छ। यहाँ मैले के देखेँ भने केही मान्छेहरू यहाँ सत्ताधारीकै मान्छेहरू हाम्रो यो कार्यक्रमहरूमा आएर उनीहरूले ठुल्ठुलो स्वर गरेको पनि देखियो। र उल्टै के भन्दाखेरि यो त सबै गोहीको आँखो आँसु हो, त्यस कारणले तिनीहरू पनि अपराधी छन्। त्यस्ता अपराधीहरूलाई कार्यक्रममा संलग्न गर्दै नगरेर हामीले निष्पक्ष रूपमा हामी सबै मिलेर नेपाली जनता उठ्नुपर्छ। अब पार्टी होइन, नेपाली भन्नुपर्छ, नेपाल भन्नुपर्छ। र यो नेपाल र नेपालीका दुश्मन भनेको यी भ्रष्टाचारी हुन्। त्यस कारणले अहिले यहाँ के शङ्का आइरहेको छ भने प्रचण्डका के अरे एउटा बडीगार्ड चाहिँ अहिले त्यहाँका एसपी रहेछन्। भनेपछि यहाँ कहाँ कहाँ के के छ, लहरो तान्दा यहाँ पहरो थर्किन्छ। यसलाई के भन्दाखेरि हामी भण्डाफोर गर्नै पर्छ। सायद मलाई लाग्छ यो रवि लामिछानेलाई सिद्ध्याउनकै लागि कतै प्रचण्ड त त्यो दुवैको मिटिङमा त गएका थिएनन्। अब हामीले शङ्का गर्ने बेला आयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले हत्या गर्न उनीहरूलाई कुनै ठुलो कुरा छैन। यहाँ रवि लामिछाने जस्तो दुःख पाएका त कैयौँ छन्, कैयौँ। हेर्नुहोस् तपाईँले आवाज भएका, सङ्गठन भएका, प्रभावमा पारेका रवि लामिछानेबाट पो यति आएको छ। देशभरि नै यस्तै रवि लामिछाने धेरैलाई बनाएको छ, शालिग्राम जस्ता धेरैलाई गरेका छ। यहाँ हत्या बलात्कार गर्ने सबै सरकारबाट सङ्गठित गुन्डाहरू छन्। ती गुन्डाहरूको उन्मूलन नहुन्जेलसम्म यो देशमा के अरे शान्ति हुन सक्दैन, यो भ्रष्टाचारको हत्या हिंसा रोकिँदैन। म के भन्छु भने आज हेर्नुहोस्, यत्रो यत्रो पैसा गएका छन्, मार्नु परेन प्रचार गर्नेलाई। अब यान्सेको पैसा 10 अरब चाहिँ के अरे नेकपालाई चुनावको चन्दा दिएको अरे 10 अरब, म तिर्दिनँ भन्छ। भन्नुहोस् त, राष्ट्रको ढिकुटीमा आउने पैसा 10 अरब यिनले लिन्छन् भने त्यो 10 अरब लिने यिनीहरू डाकाहरू हुन्। यी डाकाहरूलाई ठेगान लाउनलाई अब एक्लैले सकिँदैन, जनता एक हुनुपर्छ। पार्टी छोड्नुहोस्, अब नेपाली भन्नुहोस्, नेपाल भन्नुहोस् र हामी सबै एकजुट भएर अगाडि बढौँ र यिनीहरूलाई खेद लखेट्नै पर्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य। धन्यवाद।